ठाउँमा र बडो प्रेमसँग नाच्न लाग्नुभयो। श्री कृष्ण
गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेवा। गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेवा।
स्थान कस्तो हुनुपर्दछ, मन कस्तो हुनुपर्दछ, वक्ता कस्तो हुनुपर्छ, श्रोता कस्तो हुनुपर्छ, यी सबै कुराहरू बताइएको छ। बालकृष्ण भगवानको महात्म्यको कार्यक्रम हामीले सक्यौँ। भागवतको कथा बेलुकीबाट हामीले प्रारम्भ गर्नेछौँ। अहिले भने मलाई सूचना आएको छ गुरु महाराजले मुखबाट दातालाई स्वागत गर्नुहोस् भनेर। आउनुहोस्, म स्वागत गर्दैछु। उहाँको बायोडाटा सम्मान पत्र कृपया ल्याइदिनु होला। सब उठेर उहाँको सम्मान गरौँ।
अध्यक्षलाई।
संस्थापक प्रधानाचार्यज्यू प्रमुख अतिथिको रूपमा राजाराम गर्जाज्यूलाई जोरदार ताली कृपया मञ्चमा आएर गरिदिनु होला। स्वर्गीय पिता रत्नबहादुर थापाज्यू हुनुहुन्छ संस्थापक अध्यक्ष, जोरदार ताली उहाँको। ल, हाम्रो बिचमा आउँदै हुनुहुन्छ संस्थापक जोरदार ताली उहाँलाई। जोर अहिलेसम्मका सबैभन्दा ठुला दाता। अघि मैले भने।
विश्वविद्यालयमा जसले दान दिनुभएको थियो सबैभन्दा ठुलो दान, त्यो यहाँको हिसाबले त्यो दान भन्दा कम छैन। यो दान जोरदार ताली यहाँको हिसाबले। ल एकछिन हजुरहरू अलि यता आउनुहोस् त। ल ल भक्तहरूले माथि हात गर्नुहोस् त। भक्तहरूले उहाँलाई 50 लाख ताली बजाइदिनुहोस्, जोरदार ताली। सबै थापा भन्नुहोस्, अहिलेसम्मको ठुलो दाताको हात उठाउनुहोस्। मैले भन्छु सहवीर थापाज्यूको हजुरले भन्नुहोला जय होस्। ज्यूका दाई भाइ बच्चा बच्ची सबै हात उठाउनुहोस् त सबैले, परिवारले, परिवारलाई जोरदार ताली, परिवारलाई जोरदार। एकचोटि सबै यता आउनुहोस् त, उहाँका परिवार। ल दुई भाइ हुनुहुन्छ कि धर्मपत्नी हाम्रो सहवीर थापा नगेन्द्र थापाज्यूकी पूज्य माता आमा, एकचोटि अझै हात जोरदार ताली। बिचमा नाच्नु हजुर पनि नाच्नु।
यस क्याम्पसको निर्माणार्थ त्यो समुदायमा त्यो दानको रूपमा प्रदान गर्नुभएको छ। स्वर्गीय रत्नबहादुर थापाका 5 पुत्रहरू एवं पुत्रीहरू हरिकला राणा, कविसरा बलामी, तुलीसरा जोल्मी, रेखीसरा डमरपाल हुनुहुन्छ भने उहाँका बुहारीहरू, नाति नातिनाहरू, ठुलो परिवार छ। म यहाँहरू समक्ष सबैका नामहरू भन्न सकेन। यो दानवीर परिवारलाई जसले यस क्षेत्रको सामाजिक क्रान्तिमा शिक्षा नै सर्वोत्कृष्ट कुरा हो भन्ने मूल नारालाई आत्मसात गरेर परिलक्षित गरेर यो यहाँहरू समक्ष चाहिँ उजागर गर्नुभएको छ। त्यो सम्मानित परिवारलाई एकपटक करतल ध्वनिका साथ अभिनन्दन गरिदिनका लागि हार्दिक निवेदन गर्दै म यो सम्मान पत्र प्रदान गरिदिनका लागि श्रद्धेय।
जोरदार ताली, जोरदार। भाइ बुहारी सबै ल आउनुहोस्। आजका विशिष्ट सभानायकको आसनमा बस्दै हुनुहुन्छ थापा परिवार, जोरदार ताली कृपया मञ्चमा ल्याइदिनु होला। ताली ताली। सभापति बालिका कडेलज्यू, उपसभापति बालिका कडेलज्यू, उपसभापति शोभाकर अधिकारी, सभापति वासुदेव उपाध्याय, सचिव कृष्णप्रसाद चालिसे, साथ सचिव गोविन्द प्रसाद पौडेल, कोषाध्यक्ष शक्तबहादुर खड्का, सदस्य एक गिरी हिरा धमला, डिलाराम सुनार, भीमराज जोल्मी। जोरदार ताली। अब भने यो माइक्रोफोन हाम्रा आदरणीय हाम्रो सञ्चालकज्यूलाई म टक्राउँछु, उहाँहरूलाई जोरदार ताली।
गर्न जाउँ है साथी नगरौँ अबेला, बड्डीचौरमा चलेको छ यो रमाइलो मेला, दर्शन गर्न जाउँ है साथी नगरौँ अबेला। बड्डीचौरमा चलेको छ यो रमाइलो मेला, दर्शन गर्न जाउँ है साथी नगरौँ अबेला, दर्शन गर्न जाउँ है साथी नगरौँ अबेला, दर्शन गर्न जाउँ है साथी नगरौँ अबेला। कृषि क्याम्पस बन्ने भयो अब त यो ठाउँमा, शिलालेख गर्न पाइयो हामी सबको नाउँमा। कृषि क्याम्पस बन्ने भयो अब त यो ठाउँमा, शिलालेख गर्न पाइयो हामी सबको नाउँमा। कृषि क्याम्पस बन्ने भयो अब त यो ठाउँमा, शिलालेख गर्न पाइयो हामी सबको नाउँमा। कृषि क्याम्पस बन्ने भयो अब त यो ठाउँमा, शिलालेख गर्न पाइयो हामी सबको नाउँमा। सबले कृषि क्याम्पस बन्ने भयो अब त यो ठाउँमा, शिलालेख गर्न पाइयो हामी सबको नाउँमा, हरे जाने जिन्दगी हेर कसले लग्यो सम्पत्ति बोकेर, मरिजाने जिन्दगी हेर कसले लग्यो सम्पत्ति बोकेर। ताली सबले तालमा नाच्नुहोस् स्वयंसेवक भाइ बहिनीहरू सबै। जाने जिन्दगी हेर कसले लग्यो सम्पत्ति बोकेर, कसले लग्यो सम्पत्ति बोकेर, कसले लग्यो सम्पत्ति।
एउटा कृषि भवनको नामाकरणै हुने भयो। लौ, आहा, कति खुसीको कुरा। यस्तो बेला नि यो चिसा मकै पड्केको ताली बजाउने कस्तो होला। यस्तो राष्ट्रिय कार्यक्रममा जम्मा 11,000मा शिलालेखको महत्त्व दिनुभएको छ। ओहो, शिलालेखको मौका। हामी कहाँतिर त एउटा सानो सत्तल बन्यो भने 21,000 भन्दा माथि शिलालेख भनेको त्यस्तो हामीले बुझेका छैनौँ, फेरि होच्याएको होइन, कसैको भावनामा ठेस पुर्याएको होइन। हेर्नुहोस्, सम्पत्ति महाकवि देवकोटाले भनेर जानुभयो, हातको मैला सुनको थैला के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्दी मनले, हो आनन्दी मनले। रिजाल कुनाथरी 4 सुर्खेतबाट 11,115 अर्पण गर्नुभएको छ। सम्मानमा जीवित छँदै, माता पिताको सम्मानमा जीवित छँदै तुलादान गरेर उहाँलाई आत्मसम्मान दिनुभयो, शिलालेखमा आफ्नो कृति राख्नुभयो, क्याम्पसमा आफ्नो सहयोग पनि पुर्याउनु भयो, आफूले पनि समाजमा प्रस्तुत हुनुभयो। ल हेर्नुहोस्, त्यो भागवत सुनाउँछन्। बाँचुन्जेल एक वचन बोलेनन्, मरेपछि भागवत सुनाउँछन्। जिउँदो छँदा फर्केर हेरेनन्, मरेपछि फुलमाला चढाउँछन्, मरेपछि फुलमाला चढाउँछन्। 4200 तुलादान गर्नुभएको छ। कृपया अमृता जयसीज्यूलाई पनि मञ्चमा ल्याइदिनु होला। अहिले सम्मान ग्रहण गर्ने मातापिताहरू नजिकै बस्नुहोला। प्रसाद पाण्ड्य शीतल एग्रोभेट श्री जनज्योति कृषि क्याम्पसको निर्माणार्थ 13,211 अर्पण गर्नुभएको छ। ताली त बजाउनै पर्ने होला। दिल्ली प्रसाद पाण्ड्य आइदिनु होला। समादरणीय व्यक्तित्व श्री दिल्ली प्रसाद पाण्डेज्यू एवं उहाँको जो कोही प्रतिनिधि।
11,050 खै त ताली बजाउनु भयो। पवित्रा भट्टराई कुनाथरी 7 तुलादान 11,050।
बाबु स्वर्गीय तुलसीराम पौड्यालको पुण्य स्मृतिमा 2011 साल चैत्र 4 गते जन्मिनुभएका कुनाथरी 4 सुन्दारी सुर्खेत निवासी समादरणीय व्यक्तित्व श्री भीमराज पौडेल, धर्मपत्नी दिलकुमारी पौडेल यस महायज्ञको मार्फतबाट यस कृषि क्याम्पसको निर्माणको अति शुभ भावना सहित मंगल कामना सहित 1,11,100 बराबरको एक रोपनी जग्गा अर्पण गर्नुभएको छ। 1,11,001 बराबरको एक रोपनी जग्गा महान दानदाता भीमराज पौडेलज्यूलाई अहिले आउँदैन। पीताम्बर ढकाल 5105 अर्पण गर्नुभएको छ, जोरदार ताली। छविलाल पौडेल 5200 अर्पण गर्नुभएको छ, उहाँलाई पनि जोरदार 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 ताली, जोरदार ताली, ताली बजाएर स्वागत गरिदिनु होला। ताली ताली सबले आमाहरू नाचिदिनु होला, तुलादान गर्ने आमाहरू सबै नाच्नु होला। स्वयंसेवक एवं स्वयंसेविकाहरूले आमाहरूलाई नचाउने, समाएर नाच्न देऊ, समाएर नाच्न देऊ। सम्मान पत्र।
कृष्ण कन्हैयाको चिरहरैयाको, कृष्ण कन्हैयाको चिरहरैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरि।
नेपालभरि नै अवश्य यसले बनाउँछ शान्ति क्षेत्र। भगवान पूजा गरौँला, नसके भगवान शरण परौँला, सक्यौ भने भगवान पूजा गरौँला।
ए ल नानी सामबाट त आ गरेको भने छोड्छन् कि जस्तो लाग्छ। के गरेका थियौँ, शिविर मात्रै थियो, अरू मान्छेलाई यसरी हेर्न दिएका थिएनौँ हामीले साँच्चै, किनकि त्यो गोपनीय माइक निषिद्ध एरियामा थियो। हँसाउने कोसिस गर्यो, हँसाउने कोसिस गर्यो। मेरो साथीहरूले कसैले सकेन भने म भनी बुढा त प्लास्टिकका दाँत रहेछन् भने त्यतिखेर त बुढा हाँसे। दुर्भाग्य नजिकै बिरालोले बेसी आएको रहेछ। लास्टमा उठेर के भन्छन्, बुझिन्छ अहिले सबै ठिक गर्ने भयो। मैले त के भन्यो, मेरा दाँत मेरा गुमा बल्ल। खम्बाको आधारमा एकजना दिदीले ध्यान दिएर हाँस्दिनँ भन्नुभएको छ। अलिअलि हाँस्नु, अहिले उता फर्केर हाँस्नु। जतिवटा दाँत छ त्यतिपटक चबाउनु भनेको भने एउटा बुढाले हात उठाए।
पाउमा तुलसीको माला झुलेको हे सुन्दर तिम्रो।
संसार मुसाफिर खाना, जहाँ से आया वहाँ है जाना। यो संसार एक मुसाफिर खाना हो, धर्मशाला हो, कुरुक्षेत्र हो, कर्म क्षेत्र हो, रंगमञ्च हो। यो सारा सृष्टि रणभूमि हो, ड्रामा स्थल हो, नाटक खेल्ने मैदान हो, थलो हो। भने वास्तवमा यो संसार एक धर्मशालाको रूपमा रहेको छ भने हजुर हामी वास्तवमा जहाँ से आया वहाँ है जाना, त कहाँबाट आएका थियौँ र पुनः कहाँ जानु छ? हजुर हाम्रो यही मुखले भन्ने गर्छ कि हामी त नाङ्गै आएको अनि नाङ्गै जाने हो, हामी खाली आएको अनि खाली नै जाने हो भन्छौँ। हजुर हाम्रै मुखले भन्ने गर्छ। त हजुर हाम्रो आत्मालाई एहसास भएको छ, अनुभूति गरेको छ, बार बार पुनर्जन्मको चक्करमा आएर त आत्माले भन्छ नाङ्गै आएको नाङ्गै जाने हो। त कहाँदेखि आउँदा कस्तो रूपमा नाङ्गो आएका थियौँ र कहाँ जाँदा कस्तो किसिमको नाङ्गै जाने हो, यसलाई यथार्थ रूपमा जान्न जीवनमा अति जरुरी छ। यो सारा सृष्टिको हिस्ट्री जियोग्राफी अर्थात् सारा सृष्टिको इतिहास र भूगोललाई, यो सारा सृष्टिको ड्युरेसनलाई, अवधिलाई, यो सारा नाटकको राजलाई, रहस्यलाई, गुह्यतम ज्ञानलाई जब जीवनमा मानवले जान्दछ अनि मात्र मानव जीवन सार्थक छ, जीवन जिएको सार्थक छ। त्यसैले हजुर हामी वास्तवमा भन्नुपर्दा हो, हामी जब जब त्यो परलोक, त्यो ब्रह्म तत्त्व जब एक आपसमा हजुर हामी दुईजनाको पति पत्नीकै उदाहरण लियौँ, जब सानो सानो कुरामा कहिले काहीँ मनमुटाव हुन्छ, झै झगडा हुन्छ, अनि हामी सिधै माथि हेरेर भन्छौँ तिम्रो र मेरो फैसला उनै भगवानले गर्लान्, तिम्रो र मेरो न्याय माथि नै होला, ठिकै छ। हामी यसरी हाम्रो आत्माले भन्छ, दिलदेखि भन्छ, हामी भावमा आएर भन्छौँ। वास्तवमा के हामी झुट भन्दैछौँ? के भनेको कुरा नै सत्य हो भने कि स्वयं झुट हो? होइन भने हाम्रो आत्माले दिलदेखि जे भन्छ त्यो नै सत्य हो, त्यो नै सत्य हो। हजुर हाम्रो सम्पूर्ण कर्मको दर्शनलाई हेर्नेवाला, छाट्नेवाला त्यो नियन्ता छ, त्यो दया निधान छ, त्यो करुणाको सागर छ। वास्तवमै हजुर हामी विशेष जस्तो कर्म जीवनमा गर्छौँ, त्यो कर्मको दर्शन उसले गरिराखेको छ। किनकि सारा सृष्टिको विधाता हो, वरदाता हो, अवतरदानी हो, जो हजुर हाम्रो सुन्दर कर्मलाई देखेर सहजै प्रसन्न हुने गर्छ। हजुर हामी भनेको यो सृष्टि रूपी बागवानको, यो सृष्टि रूपी बगैँचाको हजुर हामी आत्माहरू फुल हौँ भने यो सारा सृष्टि रूपी बगैँचाको बागवान माली स्वयं परमपिता परमात्मा हुनुहुन्छ। कहिले पनि फुलको संरक्षण तब हुन्छ, फुलको सुरक्षा तब हुन्छ त्यो बगैँचाको जो मालीले रेखदेख गर्छ। हो हजुर हामी पनि आत्मा फुल हौँ। हजुर हाम्रो रक्षा, हजुर हाम्रो सम्पूर्ण रीतिले आशीर्वादको पात्र हामी तब बन्न सक्छौँ जब उस मालीलाई आफ्नो जीवनमा, आफ्नो साथमा उस परमात्मालाई राख्छौँ। साथै हजुर हामी विशेष गरेर हो, हामी नाङ्गै आएका थियौँ। हामी आत्मा यो सृष्टिमा आउँदा शरीर रूपी वस्त्र नलिएर आत्मा केवल तारा मिसल, तारा अनुसारको हजुर हाम्रो आत्मा परलोकदेखि ब्रह्मलोकदेखि यस धरामा आयो अनि आमाको गर्भमा यो शरीर रूपी कपडा हाम्रो आत्मा र चेतनाले धारण गर्यो। आत्माले माथिदेखि आउँदा शरीर रूपी वस्त्र लिएन, आत्मा नाङ्गो आएको थियो। अनि जब जब यो संसारबाट हामी विदाई लिएर जाने दिन आउँछ तब पनि हजुर हाम्रो आत्मा पंक्षीले यो शरीर रूपी गुटलाई, यो शरीर रूपी वस्त्रलाई आत्माले लिएर जाँदैन। आत्माले छोडेपछि नै शरीरको मृत्यु हुन्छ। आत्माले शरीर छोड्छ, आफ्नो बाटो लाग्छ। जहाँ से आया वहाँ है जाना। त्यसैले हजुर हामी वास्तवमा यस हिसाबबाट नाङ्गै आएका छौँ र आमाको गर्भबाट हजुर हामी निस्किँदा पनि यो स्थूल कपडाबाट पनि बच्चा नाङ्गै आउँछ। दुईटै कुराले यो संसारमा आउँदा हामी नाङ्गै आएका छौँ। एक त आत्मा भगवानको घरदेखि आउँदा शरीर नलिएर आत्मा नाङ्गै आयो, आमाको गर्भमा शरीर लगायो, आत्माले धारण गर्यो। 10 महिनाको बाद बाहिर निस्किँदा पनि बच्चाको रूपमा हामी आउँदा यो कपडा, स्थूल कपडा नलिएर दुईटै हिसाबबाट हामी नाङ्गै आएका छौँ भने हजुर हाम्रो साथमा अन्तघडीमा खाली नै जाने हो। किनकि न हजुर हामीले कसैलाई लिएर आयो, न कसैलाई लिएर जाने हो। जस्तै उदाहरणको लागि 3 घन्टाको फिल्म हुन्छ, 3 घन्टाको नाटक फिल्ममा पात्रहरू जब मञ्चमा आउँछन्, 3 घन्टाको सुटिङ गर्नुपर्ने हुन्छ। सबै पात्रहरू एउटै घरका हुँदैनन्, कोही कुनै घरबाट, कोही कुनै गाउँबाट, कोही कुनै सहरबाट जब उनीहरू आउँछन्, मञ्चमा आउँछन्, स्टेजमा आउँछन्, अनि उनीहरूले सुटिङको लागि लेहेङ्गा चोली अनेक वस्त्रहरूलाई लगाउँछन् र सबै पात्रहरू भेला भएर कोही कसैको आमा, कोही कसैको बहिनी, कोही कसैको पत्नी, कोही कसैको भाइ दिदी, अनेक नाता सम्बन्ध जोडेर त्यो 3 घन्टाको फिल्म सुटिङ गर्नको लागि, अभिनयको लागि सबैले एक आपसमा नाता गाँसेका हुन्छन्। जब 3 घन्टाको नाटक फिल्मको अवधि सिद्धिन्छ, समय सिद्धिन्छ, उनीहरूले नाटक खेल्न लगाएको लेहेङ्गा चोली रूपी कपडा पनि मञ्चमा खोलेर जस्तो घरबाट आउँदा एक्लै आएका थिए, मञ्चमा आएर मात्रै नातालाई जोडेका थिए केवल 3 घन्टाको लागि। नाटक समाप्तको बाद उनीहरू एक्लै वापिस घर जान्छन्। न कसैको पत्नी, न कसैको पति, न बच्चा, न माता, न सासू, न ससुरा, न कुनै मित्र, बस कुनै मतलबै हुँदैन। केवल 3 घन्टाको लागि मात्र थियो त्यो रिस्ता, त्यो नाता, त्यो सम्बन्ध। साँच्चै हामी यदि जीवनको गहिराईमा गएर हेर्ने हो, आध्यात्मिकतामा घुसेर हेर्ने हो भने असली सुटिङ, असली फिल्म, असली नाटक अभिनय त हजुर हामी रियलमा, सत्यमा हामी गर्दैछौँ। पनि मर्दैन। मर्ने भनेको आत्माले शरीर छोडेपछि मर्ने शरीर हो, तर आत्मा अजर अमर अविनाशी छ। दीपक झैँ बत्ती झैँ जागती ज्योति छ। आत्माले पुनर्जन्म लिन्छ भन्ने कुराको स्मृतिमा हामी मरेको घरमा लासको अगाडि दीपक जलाउँछौँ। त्यसैले हजुर हाम्रो आत्मा दीपसरी जागती ज्योति छ, मर्दो रहेनछ। अर्को कुरा, जब कसै घरमा मृत्यु हुन्छ, मृतक लासमाथि हामी पहेँलो पीताम्बर, पहेँलो च्यादर ओढाइदिन्छौँ। त्यो पहेँलो च्यादरले हजुर हामी बाँच्नेहरूलाई यही इसारा गर्छ, हे मानव, त्यो परलोक, त्यो ब्रह्मलोक, त्यो भगवानको धाम, लाल लाल सुनहेरा सुन्तला कलरको त्यो परमधाम रूपी धाम यही पहेँलो पीताम्बरको तरह छ, यही पहेँलो च्यादरको तरह छ। घरबाट निकाल्छौँ। लासलाई घरबाट निकाल्नुभन्दा पहिला सेतो कपडाको बाटो, लामो सेतो कपडाको बाटो हामी अगाडि राखिदिन्छौँ। वास्तवमा सेतो कपडाकै बाटो लगाइन्छ, तर कालो कपडाको बाटो त्यहाँ हुँदैन। सतमार्गमा हिँड्नु बाँचुन्जेल जीवनभर, तर जीवनभर कस्तो बाटोमा हिँड्यौँ थाहा छैन हामीलाई, तर आत्मा गइसकेपछि अरूले सेतो कपडाको बाटो अगाडि लगाइदिनुहुन्छ, तर बाँचुन्जेल नै सेतो सतमार्गमा हजुर हामी हिँड्ने रहेछ। त्यही सतमार्ग नै आत्माले साथमा लैजाने रहेछ। हजुर हामीले विशेष आफ्नो जीवनमा सतमार्ग रूपी सेतो बाटोलाई अपनाऊ, सतमार्गमा सधैँ सधैँ जीवन छँदै हिँडौँ। हजुर हामीले जीवनमा आफ्नो परिवारलाई हेरौँ, परिवारको प्रतिको दायित्वलाई निभाउँ, कर्तव्य निभाउँ।
अफिस सम्हालौँ, दोकान सम्हालौँ, हरेकसँग राम्रो व्यवहार सम्पर्क सम्बन्धमा आउँ, तर जीवनमा बाँच्नु नै छ, बाँच्नु नै छ भने हाँसेर बाँचौँ, मुस्कुराएर बाँचौँ। हजुर हाम्रो पासमा गाडी छ, बङ्गला छ, मकान छ, दोकान छ, अफिस छ, जग्गा जमिन छ, सब कुछ छ जीवनमा। तर आज हजुर हामी सब कुछ भएर पनि हाम्रो जीवन तनाव, दुःख र अशान्तिले अस्तव्यस्त जीवन छ। जीवन मानवको बडा परेशानीयुक्त जीवन छ। जबसम्म हजुर हामीले आफ्नो जीवनमा उस परमपिता परमात्मालाई, उस भगवानलाई, त्यो आध्यात्मिक ज्ञानलाई आफ्नो जीवनमा एड गर्दैनौँ, आफ्नो जीवनमा जोड्दैनौँ, तबसम्म सच्चा मनको शान्ति, सच्चा मनको आनन्दलाई प्राप्त गर्न पनि सक्दैनौँ। सम्पूर्ण तरिकाले हामी सहयोगका पात्र बनौँ। जोसँग जे छ, जोसँग जति छ, भगवानले जसलाई जे जति दिन सक्ने बनाएको छ, दिल खोलेर गर्नुहोला। हिजोका अस्तिका सम्पूर्ण दाताहरू हुनुहुन्थ्यो, उहाँहरूले दान गरेको सुन्दा 32 लाख, 5 लाख, 1 लाख, 50,000, 60,000, 11,000, 10,000, 5,000 यस्तो दिल भरिएर आउँछ, नयन रसाएर आउँछ कि कस्ता महान दाता होलान्। भगवानले जसलाई जे जति दिन सक्ने बनाएको छ, उहाँहरूले त्यति त्यति नै आफ्नो दिल, आफ्नो धन खोलेर यस समाजको सेवाको लागि, परोपकारको लागि आज आफ्नो धनलाई समर्पण यस यज्ञमा आफ्नै थलो र आफ्नै सन्तान र आफ्नै इतिहास र आफ्नो पुण्यतालाई प्राप्त गर्नको लागि आज गर्नुभएको छ। त्यस्ता महान महान दाताहरू हजुरहरू सबै हुनुहुन्छ। हजुरहरू आजदेखि, भोलिदेखि, पर्सिसम्म सम्पूर्ण तरिकाले हजुर हामी प्रस्तुत भएर बडा आनन्दको माहौल बनाइरहेका छौँ, बनाउनेछौँ र विशाल कृषि क्याम्पस हामीले आफ्नो थलोमा बनाएर छोड्नेछौँ। यो हजुर हामी सबैको थलो हो। आउनुहोस्, श्रीमद् भागवत कथामा हामी अगाडि बढौँ। जय श्री राधे, जय श्री राधे।
विधाता, बुद्धि विधाता। बिचरा आमालाई गफ गर्न नदिँदा साह्रै पिर पर्यो। तर हजुरहरूले बीचमा बोल्नुभयो भने मलाई कसो कसो हुन्छ। संविदाय हितदो दयते विवेक, ना संविदाय हितदो दयते विवेक। एक जन्म होइन, अनन्त जन्म जन्मको, अनन्त कल्प कल्पको, अनन्त युग युगको जब पुण्य पुञ्जीको उदय हुन्छ तब नै गएर यस्तो पावन सुअवसर, यस्तो पावन कथा श्रवण गर्ने हामीलाई अवसर प्राप्त हुन्छ। यो एउटा भवसागरबाट पार हुने माध्यम हो। यो जीवन जिउने कलाको एउटा सूत्र हो। यो सत्संग रूपी सरितामा बग्न सक्यौँ भने एक दिन हाम्रो जीवन परम आनन्दले युक्त, परम दिव्य हुनेछ।